नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
हट्ने होइन, डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। विश्व विजयी अंग्रेजहरू नजिकैको भारतलाई पनि करलप्पै निल्न सफल भए। अमेरिकामा उनीहरूको आधिपत्य स्थापित भयो। विश्वका कैयौं पचासौं देशहरूलाई आफ्नो उपनिवेश बनाउन सफल भए। विश्व विजयी, त्यो विश्व विजेता शक्ति यदि संसारमा कुनै शक्तिसँग अत्यन्तै छोटो समयमै पराजित भएर भाग्न बाध्य भएको, कुलेलाम ठोक्न बाध्य भएको इतिहास विश्वमा कसैले बनाएको छ भने ती गौरवमय हाम्रा पूर्वज, हाम्रा नेपाली गोर्खालीहरूले बनाएका हुन्। त्यसैले हामी अत्यन्तै गौरवशाली छौँ। भारतका पूर्व स्थल सेनाधिपति मनिक शाहले यसै कारण भनेका थिए, if somebody says I am not afraid of dying, either he is lying or he is Gorkha. यदि कसैले भन्छ मलाई मृत्युदेखि डर लाग्दैन भने या त ऊ झुट बोल्दैछ, या ऊ गोर्खाली हो, या ऊ नेपाली हो। नेपाल आफैमा सुन्दर छ। Never ending peace and love. Pawan गुरुले यहाँहरूलाई प्रेममय जीवन, आनन्दमय जीवनको बारेमा धेरै अनमोल रहस्य सिकाइसक्नुभयो। पतञ्जलि योग सूत्रमा वर्णन गरिए अनुसार पाँच प्रकारका क्लेशहरूको पञ्चक्लेशमा अविद्या, अस्मिता, रागद्वेषा, अभिनिवेशाः क्लेशा, यी पञ्चक्लेशहरूको बारेमा उहाँले व्याख्या पनि गरिसक्नुभयो। जब यो शरीरबाट म खाली हुन्छ, म खाली भएपछि यही शरीरभित्र एउटा दिव्य चेतनाले आएर वास गर्छ। त्यो चेतनाको नाम हो माधव। त्यो माधव म खाली भएपछि मात्रै आएर बस्छ। जब हाम्रो अहम शून्य हुन्छ, झुक्छौँ हामी मन्दिरमा, तर हाम्रो अहम झुक्दैन। जुन दिन एक पटक हाम्रो अहम झुक्छ, बस झुक्न पुरा हुन्छ, फेरि जीवनमा अर्कोचोटि फेरि झुक्न पर्दैन। त्यसैले हामीले यति कुरा जान्न सक्यो भने आनन्दको मूल हामी भित्रै रहेको थाहा हुन्छ। त्यो के भने अहम सबैभन्दा दुर्गन्धित वस्तु हो, अहंकार सबैभन्दा हेय, हेयम दुःखम अनागतम। पतञ्जलि योग सूत्रमा आइसकेको दुःखलाई प्रतिकार गर्ने हो, तर नआएको दुःखलाई रोक्न सकिन्छ भनेर अनागत दुःख हेय हो भनेर बताइएको छ। हामीले रोक्न सक्छौँ। परिस्थिति जस्तो सुकै होस्, मनस्थिति ठिक भए हर परिस्थितिमा मुस्कुराउन सकिन्छ। त्यो कला हामीलाई आर्ट अफ लिभिङले सिकाउँछ। म केही दिन अगाडि मात्रै भारतको मध्य प्रदेशमा गएको थिएँ। त्यहाँका मुख्यमन्त्रीज्यूदेखि लिएर धेरै विशिष्ट व्यक्तित्वहरूको आगमन भएको थियो र एउटा कार्यक्रममा 20 देखि 25 हजार भारतीय व्यक्तिहरू, एकजना पनि मसँग गएका बाहेक अर्को कुनै पनि नेपाली त्यहाँ थिएन। अहिलेसम्म मैले उहाँहरूलाई भने, अहिलेसम्म गयाको युग चलेको थियो, अहिलेसम्म प्रयाग, कुरुक्षेत्र र नैमिषारण्यको संसारकै महान पवित्र तीर्थ क्षेत्र हुन् भनेर सबै त्यही जाने चलन चलेको थियो। तर अब नयाँ युगको आरम्भ भएको छ। अब गयावासीहरू श्राद्ध गर्न नेपाल जाने बेला आएको छ। प्रयाग, कुरुक्षेत्र र नैमिषारण्यबाट पनि अब पर्यटनका लागि, आध्यात्मिक पर्यटनका लागि नेपाल जाने समय आएको छ। मैले उहाँहरूलाई तर्क, तथ्य र प्रमाणका साथमा नेपालको गरिमाको विषयमा सुनाएँ। उहाँहरू सुनेर दङ्ग पर्नुभयो। ठुलो सङ्ख्यामा त्यो मध्य प्रदेशको मनावरबाट हजारौँको सङ्ख्यामा उहाँहरू अब क्रमशः नेपाल आउन सुरु गरिसक्नु भएको छ। अब हामीले नेपाल विश्वको आध्यात्मिक, एकमात्र आध्यात्मिक देश हो। मलाई क्षमा गर्नुहोला, किनभने अध्यात्मको सुरुवात, ज्ञान विज्ञानको सुरुवात, सभ्यताको सुरुवात हिमालयबाट भएको हो। संसारका 10वटा हिमालयहरू जो सबैभन्दा अग्ला हिमालयहरू छन्, ती 10वटा अग्ला हिमालयहरूमा नेपालमा मात्रै 8वटा हिमालय छन्, बाँकी दुईटा पाकिस्तानमा छन्। अध्यात्मको शुभारम्भ, धर्मको शुभारम्भ, सभ्यता र संस्कृतिको श्री गणेश नेपाली माटोबाट भएर अनि यहाँबाट दुईटा नेपाली छोरीहरू, एउटी चीन र एउटा इन्डियामा गएर नेपाली कला र संस्कृतिलाई फैलाउनु भयो। एउटी हो माता जानकी, अर्की हो भ्रिकुटी। नेपाली छोरीहरूले नेपालको संस्कृतिलाई विश्व जगतभरि फैलाएको हो। गौतम बुद्धले आज हाम्रो यहाँको संस्कृतिलाई, यहाँको आध्यात्मिक ऊर्जालाई विश्व जगतभरि प्रचार प्रसार गर्नुभएको छ। म थाइल्यान्ड जाँदा त्यहाँका मान्छेहरूसँग सोधेको थिएँ, गौतम बुद्धको जन्मोत्सवका बेलामा यहाँको राज्यले के गर्छ भनेर भन्दा उनीहरूले त मलाई के भने 3 दिनसम्म मदिरा मांस बन्द गर्छ यहाँको राज्यले भने। अनि मैले नेपाललाई सम्झेँ। मैले संयोगले त्यो बुद्ध पूर्णिमाको दिनको मैले पत्रिका रूपन्देहीको पढेको थिएँ। संयोगले मैले के पढेको थिएँ भने रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूले आज एक दिनका लागि प्राणीहरूको हत्या गर्न, बिक्री वितरण गर्न निषेधित गरिएको छ भनेर रूपन्देहीलाई मात्र घोषणा गरिएको छ। यस्तो नहोस् बुद्ध जन्मेको भूमिमा। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अब मैले अझै गुरुजी सहित एक प्रकारले नेपालकै एउटा गौरव बढ्ने प्रसङ्ग सुनाउँछु। परम पूज्य श्री श्री गुरुज्यू, उहाँका पनि आदरणीय गुरुज्यू महेश योगी, उहाँकै आश्रममा पहिले उहाँ हुनुहुन्थ्यो। महेश योगीले पनि नेपाली एउटा महापुरुषलाई अत्यन्त धेरै श्रद्धा गर्नुभएको थियो। कसैलाई थाहा छ त्यो? महर्षि महेश योगीले यति धेरै श्रद्धा सायदै कोही सन्तलाई गर्नुभयो होला नेपाली एउटा महापुरुषलाई। त्यो नेपाली छोरा हो, त्यो नेपाली सन्त हो, एउटा सिङ्गो संस्था हो, सिङ्गो विश्वविद्यालय हो। इतिहास, पुरातत्व, शिलालेख, ताम्रपत्र, भुर्जपत्र आदिहरूको सङ्कलन, अध्ययन अनुसन्धान गरेर नेपालको इतिहासलाई बनाउने कार्यमा बाबुराम आचार्य इतिहास शिरोमणिको भन्दा पनि धेरै योगदान दिने, उहाँकै सुपुत्रकै वाक्यमा भन्दैछु मैले, मेरो पिताको भन्दा धेरै योगदान योगी नरहरिनाथको छ। आचार्य बाबुराम आचार्यका सुपुत्रले भन्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ राष्ट्रगुरु योगी नरहरिनाथ। एकचोटि त्यो महापुरुषको सम्मानमा ताली बजाइदिन अनुरोध गर्दैछु। सायद यहाँहरूलाई थाहा छ कि छैन, 2054मा उहाँले ग्रेटर नेपालको अभियान अन्तर्गत उहाँले हाम्रो गुमेको भूभाग, इन्डियासँग हाम्रो गुमेको भूभाग नेपालमा फर्काउनुपर्छ भनेर सर्वोच्चमा रिट हाल्नु भएको थियो। त्यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म पुगेर पनि हामीले हाम्रो गुमेको भूभाग फिर्ता गर्नुपर्छ भनेर लाग्नु भएको थियो। त्यसैले हामी कहीँ झुक्ने होइन, हाम्रो संस्कार हो सबैलाई सम्मान दिने, सबैलाई सत्कार गर्ने। सन्तहरू हाम्रा भगवान हुन्। हामी संसारका प्राणी मात्रलाई ईश्वरका स्वरूप देखेर खम्बायुमग्निम सलिलम महिञ्च ज्योतिंसि सत्त्वानि दिशद्रुमादीन सरित समुद्रांश्च हरेः शरीरम यत्किञ्च भूतम प्रणमेत अनन्यः। यो भागवतको वचन हो। त्यसैले यो पूर्वीय, अघि मलाई हाम्रो बिन्द्या केशरी जोशीज्यू आउनुभयो र मलाई भन्नुभयो पूर्वीय दर्शनको बारेमा केही बताइदिनु होला। पूर्वीय दर्शन अबको विश्वलाई नेतृत्व गर्ने दर्शन हो। 6th र 7th जेनेरेसनको कम्प्युटर संस्कृत विधिमा आधारित भएर सन् 2025 र सन् 2034 सम्ममा आउँदैछ। अहिलेसम्म एल्गोरिदम मात्रै संस्कृतमा थियो, अर्को भाषामा एल्गोरिदम बनिसकेको छैन। अब संस्कृत विधिमै आइप्याडहरू, मोबाइल, ल्यापटप र कम्प्युटरहरू आउँदैछन्। अब विश्वभर संस्कृत नपढिकन अब मोबाइल, कम्प्युटर, ल्यापटप चलाउन पनि नजानिने जमाना आउँदैछ। यो कुरालाई योगी नरहरिनाथले एउटा पुस्तकै लेखेर भन्नुभएको थियो, संस्कृतम विश्वभाषा भविष्यति। आउनुहोस् हामी सबै मिलेर अगाडि बढौँ। नेपाललाई विश्वगुरु, संस्कृतलाई विश्वभाषा, मानवलाई देवता, धरतीलाई स्वर्ग, सन्तलाई वैज्ञानिक, वैज्ञानिकलाई सन्त, अनि अमृत आहार, ऋत व्यवहार। भोजन दुई प्रकारको हुन्छ, एउटा मृत भोजन, एउटा अमृत भोजन। कति प्रकारको गरे? एउटा मृत भोजन, एउटा अमृत भोजन। जसले मरेको खान्छन् उनीहरू मृत भोजी हुन्, जसले अमृत खान्छन् उनीहरू देवता हुन्। उनीहरू के हुन्? मलाई लाग्छ आर्ट अफ लिभिङमा ट्रेनिङ लिइसकेका हजुरहरू कोही पनि, मैले एउटा अचम्मको कुरा त्यतिखेर यहाँ कोही हुनुहुन्छ, कोही हुनुहुन्न, हाम्रो दिवाकरजी हुनुहुन्छ। दिवाकर जानुभएको थियो, उहाँ गायकको रूपमा हुनुहुन्थ्यो मेरो त्यही मध्य प्रदेशको कार्यक्रममा। अन्तिम दिन 20,000 भन्दा धेरैको 22-24 हजार स्क्वायर फिटको पण्डाल थियो। त्यो पण्डालमा टेक्ने ठाउँ छैन, बाहिर भरि मान्छे छन् अझै। मैले अन्तिम दिन सोधेँ, आप लोगों में से कोई ऐसे हैं जो आज तक ननभेज खा रहे हैं? सोधे, एकजनाले हात उठाएन। मैले अझै फेरि सोधेँ, आप लोग जो मांस मछली और अंडे नहीं खाते हैं ना, हात ऊपर गरिए भनेको त सर्लक्कै भए जतिकाले हात उठाए। तिनीहरूलाई माछा मासु नखाऊ, मदिरा नपिय, यस्तो नगर भनेर उपदेश दिनु त्यो आवश्यकै छैन।
उनीहरूलाई अब भक्ति र साधनाका गहनतम कुराहरूमा डुब्की लगाउनुभन्दा अरू कुनै कुरा छैन। त्यसैले नेपाललाई आध्यात्मिक पर्यटकीय देशको रूपमा विकास गर्नका लागि 1 अरबभन्दा धेरै सनातन संस्कृतिमा आस्था राख्ने भारतीयहरूलाई हामीले यहाँ खिच्नुपर्छ। 1 अरबभन्दा धेरै बौद्ध संस्कृतिमा आस्था राख्ने चिनियाहरूलाई खिच्नुपर्छ। विश्वको आधा जनसङ्ख्या दुईटा देशसँग छ। त्यसैले पर्यटन उनीहरू बाई एयर मात्र होइन, बाई बस पनि आएर पर्यटन गर्न सक्ने संसारको सबैभन्दा सुन्दर देश हामीले विकास गरेर के गर्न खुब सुन्दर बनाउने कल्पना गरेका छौँ। नेपाल यति सुन्दर छ, अब विकास गर्ने भनेको नेपाललाई बिगार्ने हो। विकास चाहिन्छ, तर नेपालको सौन्दर्यमा कमी छैन। त्यही भएर त स्विस जियोलोजिस्ट टोनी हेगनले नेपाललाई धेरै राम्रोसँग अध्ययन गरिसकेपछि उनले भनेका थिए, I never hesitate to say that Nepal is the most beautiful as well as varied country in the world. पुरै विश्वमा नेपालभन्दा सुन्दर अर्को देश छैन। पुरै विश्वमा नेपालभन्दा अर्को विविधताले युक्त भएको कुनै देश छैन। भाषाको उत्पत्ति यही भयो, किनभने संस्कृत भाषाका एउटा सबैभन्दा महत्त्वपूर्ण व्याकरण ग्रन्थ नेपालकै माटोमा लेखिएको हो। लेख्ने ऋषि हुन् पाणिनि। ती पाणिनिको भूमि अर्घखाँचीको पडेना हो। मृत्युलाई जित्ने साधना गरेर मृत्युलाई विजय प्राप्त गर्ने ती महापुरुष मार्कण्डेयको भूमि पनि नेपालमै हो। नेपालको स्याङ्जा जिल्लाको मालुङ्गा, जहाँ यो शरीरको जन्म भयो, मार्कण्डेय ऋषिले मृत्युलाई जितेको ठाउँ हो त्यो। त्यहाँ गण्डकी उत्तर फर्किएकी छन्, त्यहाँ गण्डकी उत्तरतिर फर्केर बगेकी छन्। त्यो ठाउँको शास्त्रीय प्रमाण यहाँ यो बाबु किन आएको होला भन्नुभयो होला, यो छोरा हो। अब हामीले के बुझ्नुपर्छ भने हाम्रो पनि सम्बन्ध भगवानसँग छ। जहाँ भए पनि उसले आफ्ना आमा बाबा भन्दै खोज्दै आएको छ। हामी पनि निरन्तर त्यो सच्चिदानन्दलाई खोजेका छौँ। उसँग नपुगेसम्म हामीलाई कसैलाई शान्ति र पूर्ण आनन्द हुनेवाला छैन। त्यसैले साधनालाई निरन्तर अगाडि बढाउनु होला। अहिले एक वर्ष अगाडि मात्रै नेपालमै प्रथम हुन सफल भएको सुनगाभा स्कुलमा कार्यक्रम चलिरहेको छ र प्रतीक्षा गरिरहनु भएको छ। त्यसैले यहाँबाट म छिटै बिदा हुन पर्ने हुनाले अत्यन्तै आदरणीय विशिष्ट व्यक्तित्वहरू र गुरुहरूबाट मैले सुन्न पाइनँ, म बिदा हुन पर्ने बेला आएको छ। तर एउटा कुरा यहाँहरूलाई भन्छु, मैले 2 वर्षसम्म धेरै मेहनत गरेर संस्कृत भाषाको अध्ययन गर्नुभयो 20औं शताब्दीका चर्चित कवि टी.एस. इलियटले अमेरिकाका। अध्ययन गरिसकेपछि उहाँले के भन्नुभयो, हामी बुझ्नै पर्ने कुरा, सुन्नै पर्ने कुरा यो छ। उहाँले भन्नुभयो, Eastern philosophers subtleties make most of the great European philosophers look like school boys. पूर्वीय दर्शनका सूक्ष्म चिन्तक र दार्शनिक ज्ञानी महापुरुषहरूको अगाडि युरोपका प्रकाण्ड विद्वानहरू, ठुला ठुला दार्शनिकहरू पनि भर्खर स्कुल जान सुरु गर्दै गरेको बच्चा जस्तो, स्कुले बच्चा जस्तो लाग्छ। यो हाम्रो संस्कृतिमा जन्मेको व्यक्तिले भनेको होइन, अमेरिकाको 20औं शताब्दीको सबैभन्दा चर्चित कवि टी.एस. इलियटले भनेको। के छ त हाम्रो पूर्वीय दर्शनभित्र? त्यसैले अब हामीले योगसूत्रलाई आफैले अध्ययन गर्न सुरु गरौँ, अब हामीले गीतालाई आफैले अध्ययन गर्न सुरु गरौँ, अब हामीले भागवत, रामायण लगायतका हाम्रा पूर्वीय संस्कृतिका महानतम धरोहरहरूलाई आफैले अध्ययन गर्न लागौँ। अब हामी सबैजना लागौँ। मैले पनि आफूले लाग्ने शक्ति क्षमता पुरा लगाएर नेपालको महिमाको प्रचार होस्। तेरा वैभव अमर रहे मा हम दिन चार रहे नरहे भन्ने एउटा उक्ति छ। हामी कति दिन रहन्छौँ थाहा छैन, तर हाम्रो जीवन, हाम्रो बोली, हाम्रो कर्मले मातृभूमिको गौरव बढोस्, नेपालको इतिहास र नेपालको संस्कृतिलाई विश्वले सम्मान गरोस्, नेपाललाई संसारले शिर झुकाओस्, अनि हाम्रो जीवन भौतिक रूपमा सफल छ। यसै जीवनमा भगवानलाई प्राप्त गर्न सकियो अनि बल्ल हाम्रो आध्यात्मिक जीवन सफल छ। त्यसैले एउटा कुराले मात्रै पुग्दैन, दुवै कुरा हामीलाई चाहिन्छ। त्यसैले यसैका लागि ओशोले जोरवादी बुद्ध भन्नुभएको थियो। ज्ञान, हामीले ज्ञान र विज्ञान भनेका छौँ। त्यसैले गीतामा पनि 4 पटक 5 पटकसम्म ज्ञान विज्ञान शब्दलाई प्रयोग गरिएको छ। मैले यहाँहरूलाई भनौँ, मालुङ्गा स्याङ्जामा पर्छ, पाल्पा र स्याङ्जाको सिमानामा गण्डकी उत्तरतिर फर्केर बग्नु भएको छ, त्यही ठाउँमा, त्यो ठाउँमा गएर श्राद्ध गर्दा गयामा गएर श्राद्ध गर्दा भन्दा 1 अरब गुणा ज्यादा महत्त्व छ। कति गरे? 1 अरब। मैले गत वर्षको आँकडा बताउँछु। नेपालबाट श्राद्धका लागि जो नेपालीहरू गयामा जानुभयो एक वर्षमा, उहाँहरूले गयामा गएर खर्च गरेको नेपालीहरूबाट मात्रै खर्च भएको रकम 22 अरब थियो एउटा तीर्थमा। भारतका सयौं तीर्थहरूमा नेपालको राष्ट्रिय बजेटभन्दा धेरै ठुलो सम्पत्ति नेपालको ओह्रालो लागेर सर्लक्कै गएको छ। हामी नेपालीहरू कङ्गाल भएर विकास भएन भनेर रोइरहेका छौँ। पहिला हाम्रा तीर्थहरूको विकास गरौँ, भारतीयहरू नेपालमै आउँछन्, नेपालको विकास हुन्छ अनि हामी संसारकै समृद्ध बन्छौँ। अहिले हामीले पासपोर्ट लगाएर हाम्रो पासपोर्ट लगेर कहाँ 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 चाहिँ एम्बेसीहरूलाई लगेर दिएर अनि हात जोडेर इन्टरभ्यूबाट हामीलाई भिजा लाग्छ कि भनेर अपिल गर्दैछौँ। त्यस्तो दिन आओस् नेपालको, अमेरिका र युरोपका व्यक्तिहरूलाई हाम्रो इमिग्रेसनले उनीहरूको योग्यता हेरेर योग्य व्यक्तिलाई र नेपालमा आएर साँच्चै सेवा गर्नेलाई मात्रै इन्ट्री दियोस्। उनीहरूलाई पनि लामो परीक्षण नगरिकन, उनीहरूको तीन पुस्ते पुरा नाली बेली नहेरिकन, एउटा निश्चित प्रक्रिया पार नगरिकन उनीहरूलाई यहाँ आएर छाप लगाइदिने प्रक्रिया बन्द गर्नुपर्छ। नेपालीको पासपोर्टको भ्यालु हुनुपर्छ, संसार घुम्नुपर्छ, तर सेवा र विकास आफ्नै माटोको गर्नुपर्छ। नभए हामीले दुःख गरेर, मलजल गरेर, वृक्ष हुर्क्याएर सुन्दर फल लागिसकेपछि मालीले हुर्क्यायो, दुःख सुख सबै सारा कष्ट सहेर एउटाले गर्यो अनि फल खाने बेलामा अर्कैले। त्यस्तो हुनु हुँदैन। हामी लागौँ, सम्भव छ, हामीले नै आफ्नो राष्ट्रको विकास गर्ने हो र नेपाल विश्व गुरु बन्ने योग्यता राख्दछ। त्यसैले अब हामी लागौँ, अब हामी सबै एक भएर लागौँ। मलाई खुसी लाग्छ, श्री श्री गुरुसँग मैले होटल सोल्टीमा भेटेर धेरै कुराकानी पनि गरेको छु उहाँ पहिला नेपाल आउँदाखेरि। अनि म आर्ट अफ लिभिङ नेपालको केन्द्रीय टिमसँग पनि म धेरै नजिक छु। र यहाँहरूलाई एउटा अर्को पनि कुरा बताउँ, अहिले गुरुज्यूको जुन अष्टावक्र गीता नेपालीमा अनुवाद भएर आयो त्यसको प्रुफ मैले नै हेरेको हो। र म आर्ट अफ लिभिङ परिवारसँग धेरै नजिक जोडिएको छु। रूपन्देही र चितवनको स्टार बङ्क्वेटमा यहाँहरूसँग हामी त्यहाँ 2 घन्टा 3 घन्टा सत्सङ्ग गरेका थियौँ। एकै दिन 200-300 युवाहरूले एकै दिन शाकाहारी हुने घोषणा गर्नुभएको थियो। आज पनि आउनुभएको होला यहाँहरू। त्यसैले यहाँहरू सबैलाई एउटै मात्रै आज मेरो प्रवचनको सार हजुरहरूले बुझ्नुहुन्छ भने अहमलाई खाली गरौँ, त्यहाँ परमेश्वरको वास हुन्छ। अनि हाम्रो आँखाबाट पनि उहाँले हेर्नुहुन्छ, हाम्रो मुखबाट उहाँले नै बोल्नुहुन्छ, कानबाट उहाँले नै सुन्नुहुन्छ, हाम्रो हातबाट कसैलाई स्पर्श पनि उहाँले गर्नुहुन्छ। थाहा छ, सन्तहरूले कसैलाई छोइदिँदा रोग सन्चो भएको त्यसै होइन, त्यो शरीरमा ईश्वरीय चेतनाको वास छ, पवित्र आत्माले वास गरेको छ। आज जिससको जन्मदिन, मलाई जिससको जन्मभूमिमा जाने, त्यो बेथलेहेममा गएर त्यहाँ के गर्छन्, त्यहाँको संस्कृति हेर्ने मौका मिलेको छ। उहाँलाई क्रुसमा टाँगिएको जेरुसलेममा पनि म पुगेको छु। र अचम्मको कुरा यहाँहरूलाई बताउँछु, उहाँ 18 वर्ष, उहाँको 13 वर्षदेखि 30 वर्षको बिचको अवधि 18 वर्षसम्म उहाँ नेपालमा आएर धर्म सिक्नु भएको थियो। त्यो बेलामा तिब्बत र भारतमा पनि उहाँ बस्नुभएको थियो। यो युरोपियन शोधकर्ता डाक्टर होल्जर क्रिस्चियनले नै आफ्नो the unknown life of Jesus भन्ने रिसर्चमा बताउनु भएको छ। त्यसैले विश्वभर आज जति पनि धर्म संस्कृति छन्, सनातन वैदिक धर्म यही नेपालबाट जन्मिएर भारत हुँदै संसारमा फैलिएको छ। बौद्ध संस्कृति नेपालमा जन्मिएर तिब्बत हुँदै संसारमा फैलिएको छ। किराँत धर्म यही जन्मियो, सिख र जैन यसैका शाखाहरू हुन्। र इसाई संस्कृतिका मूल प्रवर्तक जिसस पनि नेपाली माटोमै आएर उनले, नेपालकै माटोमा आएर उनले धर्मको शिक्षा ग्रहण गरे। अनि गएर फर्किएर उनले आफ्नो परम्परामा चलेका विकृतिहरूको विरोध गरेका हुन्। त्यसपछि गएर त्यही परम्पराबाट फाटेर इस्लाम जन्मिएको हो। त्यसैले विश्व धर्म जननी नेपाल के हुन्? विश्वमा जति पनि पवित्र संस्कृति र धर्म छन् ती सबैलाई जन्माउने आमाको हुन् नेपाल आमा। एकचोटि नेपाल आमाको जयकार गरौँ, नेपाल आमाको। हामी कति पनि पछाडि छैनौँ। ज्ञान विज्ञान प्रविधिलाई पूर्ण रूपमा प्रयोग गरेर अब हामीले राष्ट्र निर्माणको महाअभियानमा हामी आफूलाई आहुत गर्नेछौँ। यो महान सङ्कल्पका साथमा आज मलाई यहाँहरूले बडा प्रेमले म आज यत्तिका लागि भनेर आएँ। आउँदै गर्दा फेरि थाहा पाएर त्यहाँ सुनगाभा स्कुलमा बोलाउनु भयो, मैले त्यहाँ पनि आउँछु भनेर वचन दिएँ। त्यसैले म यहाँबाट बिदा हुन्छु।